वर्षौंदेखि हिउँदमा धुलाम्मे अनि बर्खायाममा हिलाम्मे बन्दै आएको उपत्यकाको सडकको स्थिति बिमस्टेक सम्मेलनलाई नै भनेर चिटिक्क पारियो। विदेशी पाहुनालाई लक्षित गरेरै भए पनि लामो समयदेखि सडकको सकस बेहोर्दै आएका उपत्यकावासीलाई केही दिनको चिप्ला अनि सफा सडकले भने केही राहत दिएको छ। रातारात अनि छोटो समयमा नै भए पनि उपत्यकाका सडक सफा अनि चिटिक्क पारिँदा हिलाम्मे अनि धुलाम्मे सडकमा सैर गरिरहेका सर्वसाधारण भने सरकारको कामको गति देखेर आफै चकित परेका छन्।
सजिलो त भएको छ। मलाई के लाग्छ भने यसमा चाहिँ रातारात गर्दा पनि बाटोको खाल्डा पुर्न सकिँदो रहेछ भन्ने एउटा शिक्षा हामीले लियो। त्यसबाट चाहिँ अरूतिर पनि भएको खाल्डाहरू पुर्न सकिन्छ, सजिलो भएको छ, सबैतिरलाई सजिलो बनाउन सकिन्छ। अहिले पनि हेर्नुहोस्, यति सबैतिर खाल्डै खाल्डा छ, पानी पऱ्यो भने यति धेरै खाल्डा छ, सबै यति समस्या छ। गर्न सक्यो भने सकिन्छ भन्ने एउटा शिक्षा लिन सकिन्छ। त्यो मेरो विचार।
सरकारले देखाउनकै लागि भए पनि केही दिनमा सडकका खाल्डाखुल्डी पुर्दा क्षणिक रूपमा सहज भए पनि दीर्घकालीन रूपमा भने नहुने सर्वसाधारण बताउँछन्। हुन त तुलनात्मक रूपमा सम्मेलन अगाडि भन्दा पछाडि उपत्यकाका सडक आकाश पातालको फरक आएको छ। जताततै खाल्डाखुल्डी अनि हिलाम्मे सडकलाई देखाउनकै निम्ति भए पनि पुरिँदा सडकमा यात्रा गर्न सहज भएको छ। सरकारको यो गतिलाई समर्थन गर्दै सर्वसाधारण भने सरकारले सडक निर्माणमा गति सँगसँगै दीर्घकालीनसम्म हुने गरी ध्यान दिनुपर्ने बताउँछन्। विशेष गरी सरकारले बिमस्टेक सम्मेलनलाई लक्षित गरेर माइतीघर, बानेश्वर, तिनकुने, कोटेश्वर, गौशाला लगायतका विभिन्न स्थानका सडकहरूको मर्मत गरिएको थियो। तीमध्ये कतिपय स्थानमा बिछ्याइएको अलकत्राहरू उप्किसकेका छन्। तर सरकारले भने खाल्डाखुल्डी पुर्ने काम सम्मेलनलाई मात्र लक्षित नगरेर अन्य स्थानमा पनि पुर्ने काम जारी रहने जनाएको छ। सरकारले चालु आर्थिक वर्षमा सडक मर्मतका निम्ति मात्रै 3 अर्ब 50 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ।